सेवारो सोल्टी, सेवारो है।
ताली है, ताली ताली।
हेलो, नमस्ते दर्शकवृन्द सबैजनालाई। म चाहिँ आज किराँतहरूको महानपर्व उभौलीको अवसरमा हात्तीवनतिर आइरहेको छु। तपाईँहरूलाई चाहिँ आजको भ्लगमा रमाइलो पर्व उभौली पर्वको सुन्दर दृश्यहरू देख्न पाउनुहुनेछ। ल गाइज, अन्तिमसम्म भिडियोलाई हेरेर like, comment, share and subscribe गरिदिनु होला मेरो च्यानललाई है त गाइज। म अब तपाईँलाई हात्तीवनको सुन्दर उभौली पर्वको दृश्यहरू देखाउन गइरहेको छु है त गाइज। म चाहिँ अहिले हात्तीवनको मन्दिरतिर ट्याक्कै आइपुगेको छु। यहाँ चाहिँ तपाईँको कोही ढोल नाचहरू देख्नुहुन्छ, रमाइलो छ। हेलो पेरु तारा कता छ त? मेरो पूजा गर्न आँटेको हो। यसो घुम्छु, मान्छे मान्छेहरू सुन्दर छ, सुन्दर छ। उता यहाँ रहेछ, उता यहाँ रहेछ। आफ्नो धर्म अनुसार पूजा देख्ने आफ्नो।
बाहिरबाट घुम्नु न, मन्दिर घुम्ने हो भने उता बाहिर।
ल चेलीलाई।
यरिक यरिक निरुम ल भन्नु। ल।
लागोस्, अघि बराबर हात लागोस्, त्यहीसम्म चित्तको मन कान्छे भुक्सानी होस्।
ल पेरु। टिका पनि लगाइयो किराँतीहरूको महानपर्व। गाइस, टिका लगाइसकेपछि खोइ त हाम्रा ऊहरू सानो बहानाहरू। ल यता आएर टिका लाउने एकछिन यता ल। ल आयो। यता हेर फेरि, यता हेर चिली, यता हेर। तिमीलाई केक चाहियो? तल पाउँछ केक। आज उभौलीको दिन कहाँ केक हुन्छ? के पाइयो? के? केक चाहियो? केक त यहाँ पाउँदैन नि। आइसक्रिम चाहियो? कस्तो कलरको? पिङ्क कलरको। कस्तो कलरको चाहियो अरे? स्ट्रबेरी पिङ्क कहाँ पाउँछ? हो ल राम्रो छ। सानो हात्तीवनमा आज उभौली पर्व हामी मनाइरहेछौँ गाइस। तपाईँहरूलाई पनि इन्जोय गर्नुहोस् हाम्रो भिडियोहरू है, रमाइलो छ क्या। पुजारी बाले हामीलाई टिका लगाइदिनु, व्हाइट टिका। चिलीलाई के चाहिसक्यो? केक चाहिसक्यो। पेरुलाई के चाहियो? Ice cream. How many, कति पिस चाहियो? कति पिस? उता भिडियो हेरेर भन्नु, कति पिस चाहियो केक? आइसक्रिम। ल ल गाइस, हामी चाहिँ अब मन्दिर दर्शन गरिसकेर अब हामी ओह्रालोतिर लागिरहेछौँ। रमाइलो छ उभौली पर्व, सबैजना मजाले लागिरहेछ। कस्तो राम्रो केरा छ। साह्रै। ल चिलीले तल चाहिसक्यो अरे क्या, आइसक्रिम चाहिसक्यो अरे, जाउँ आइसक्रिम। किराँत यात्रा सुनवार सेवा समाज सङ्घीय समिति किराँत यात्रा समिति किराँत सानो हात्तीवनको मुख्यालयको यस्तो छ।
आउनु त यहाँ त के पो
हात्तीवनको ठुलो अपार्टमेन्ट भयो भयो, अबै बाटो भयो।
उता जाउँ न त मन्दिरमा लु।
ल
सिलाम सातमा प्रतियोगितामा उपस्थिति अलिक कम देखिएको हुनाले विशेष प्राथमिकतामा राख्दै इच्छुक जो कोहीले पनि यस स्टेजमा आएर आफ्नो नाम टिपाएर यस खेलमा भाग लिनुहोला।
अब हामी चाहिँ यता तल गइरहेछौँ।
ल हामीसित पुनः आर्थिक सहयोग प्राप्त भएको छ। दाता हुनुहुन्छ लाल बहादुर हुक्पा चोङबाङ, उहाँ चोङबाङ स्वयंको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र तालीले उहाँलाई एकचोटि बरर स्वागत गरिदिनु हुन अनुरोध छ।
ढोल नाचिराख्नु भएको छ लिम्बूहरू। ओ हात्तीवन अपार्टमेन्ट रमाइलो गाइस, सबैजना। गाइस हामी चाहिँ अब ओह्रालो झर्दैछौँ है त, ओह्रालो ओह्रालीतिर ओह्रालो। आऊ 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 आऊ।
पाउँछ पाउँछ। कहाँ? म आइसक्रिम किनिदिन्छु क्या तिमीलाई। आयो पर ताली पर ताली बजाइदिनु। चिली सर चाहिँ के खाने अरे?
आइसक्रिम।
आइसक्रिम खाँदैछ पेरु। आइसक्रिम नखाने? कति रुपियाँ हो साहुजी?
चोकोबार दिउँ।
कति हो?
हजुर।
कति हो?
70।
हजुर 70।
70।
यहाँ 100 रुपियाँ,
कति दिनु?
100 रुपियाँ,
100।
100 छैन, 1000 रुपियाँ।
1000?
चान्चुन महिना चाहिँ गाह्रो भयो नि साहुजी। आदरणीय दर्शकवृन्द, आजको उभौली पर्व चाहिँ एकदम कडा रूपमा सम्पन्न हुन गइरहेछ। सबैजना साथीभाइहरू पनि म तपाईँहरूलाई ढोल नाच देखाउन गइरहेको छु। चिली गयो गयो फास्ट ल्याऊ। त्यो बुवा पनि के के खालो खाने आम्मामा। यता यता त्यो भयो, त्यो भयो, त्यो खालको भयो। चिली सरले यता आमामा चाहिँ छ बसिरहेको छ। ल जाउँ जाउँ न, जाउँ उता हेरौँ न त्यहाँ। अनि फर्किनु पर्छ त, अनि खाजा खाएर फर्किनु।
ल है ल है ल, अर्को खुसीको समाचार सुनाउनु आएको छु हजुर। खुसीको समाचार, हामीलाई हाम्रो फोहोर तथा सरसफाइ व्यवस्थाको निम्ति अहिले भर्खरै निम्न हाम्रो अग्रज व्यक्तित्वहरूबाट आर्थिक सहयोग प्राप्त भएको छ। त्यसैमध्ये साङथाक्रा ज्वेलर्स विशाल चोक ललितपुरका आदरणीय म्याडम दिपाजीबाट रु 2500 प्राप्त भएको छ। जोरदार ताली। त्यसै गरी पूर्व जिल्ला सदस्य किराँत याक्थुम चुम्लुङ ललितपुरका हाम्रो अग्रज मकरध्वज होइनेमज्यूबाट रु 1005 प्राप्त भएको छ। जोरदार ताली। उहाँ सबै हाम्रो अग्रज हुनुहुन्छ। त्यसै गरी अगेन्द्र वनेम हाम्रो किराचु ललितपुरका सल्लाहकारबाट पनि हामीलाई रु 1000 प्राप्त भएको छ। राख्नु पर्यो। त्यसै गरी हाम्रो अग्रज रामबहादुर बखिमज्यूबाट पनि पूर्व अध्यक्ष किराँत याक्थुम चुम्लुङ ललितपुरका सल्लाहकारबाट रु 1000। त्यसै गरी
मनिषा लिम्बू बेजोड प्रस्तुति आउँदैछ। यस्तै छ उभौली पर्व। ढोलहरू पनि ढोलहरू बेजोड प्रस्तुति यता माथितिर क्यामेरा
अँ।
यो केही सन्देशमूलक कार्यक्रमहरू गरिराखेका छौँ हामीले। No Koshi no cable car भन्ने हाम्रो स्लोगन रहेको छ। कृपया सबैले त्यसलाई डिस्प्ले गर्नुहोला। यो एकदमै यो सामाजिक सञ्जालको समय छ। हामीले आफ्नो कुराहरू सामाजिक सञ्जालको माध्यमबाट पनि प्रस्तुत गर्न सक्नुपर्छ। यो चाहिँ पोलिटिकल फिलोसोफी अनुसार त्यो पर्छ। त्यसैले सबैले कृपया डिस्प्ले गर्नुहोला। म सबै क्यामेराम्यानलाई पनि कृपया यो डिस्प्ले चाहिँ खिच्नु पर्छ सबैले।
नो कोसी र केबल कारको भन्ने सायद पाखुबेराको होला। लिम्बूहरू यहाँ उपस्थित लिम्बूहरूले चाहिँ विरोध स्वरूप उहाँहरूले प्लेकार्ड बोक्नु भएको छ। उभौली पर्वको अवस्थामा नो कोसी उहाँहरूको पनि एउटा माग उठाएको देखिन्छ। उपस्थित हुन्छ।
सम्पूर्णमा सेवारो। कोशी प्रदेश खारेजीको नारा र अहिले मुकुमलुङ अतिक्रमणको विरुद्धको बारेमा छोटो आफ्नो भनाइ राख्नु हुनको लागि केन्द्रीय सचिव आदरणीय दाई यासेली योङहाङज्यूलाई।
सेवारो सोल्टी सेवारो है।
ताली है, ताली ताली।
ल रेडी, ल ओके। रेखा कोरिदिनु होला। धन्यवाद विवेकजी।
अलिकति हामीले नियमलाई याद गरौँ है। हामी यसरी यो हान्दाखेरि जबसम्म यहाँ जान्छौँ पर गएर हुत्तिएर पर जान्छौँ नि, यता जानु पाइँदैन, त्यो फल हुन्छ है। हामीले ठक्कै हानेर यहीँ रोकिनुपर्छ या त यता आउनुपर्छ र एकजनाले एकचोटि हान्ने, जसले टाढा हान्छ त्यो एक नम्बरमा हुनेछ।
एउटा जानकारी चाहिँ छेलोको लागि नाम दर्ता बन्द भइसकेछ है, क्लोज भइसकेको छ। र दोस्रो नम्बरमा आउँदै हुनुहुन्छ जितेन इजम लिम्बू। खेलको नियम पालना गरेर हान्नु होला। र यस्तै गरी अर्को, धन्यवाद जितेन इजमजी। र यस्तै गरी अर्को युगल वनेम ज्यूलाई म र धन्यवाद युगल वनेमज्यू। र यस्तै गरी अर्को प्रतिस्पर्धी हुनुहुन्छ राजेश लिम्बू। अहिलेसम्म जितेन इजम अगाडि हुनुहुन्छ। राजेश लिम्बू, कृपया तालीले स्वागत गरिदिनु होला, अलिक खुल्ला गरिदिनु होला। र यसपछि याक्सन लिम्बूलाई धन्यवाद राजेश लिम्बू। र यस्तै गरी यसपछि याक्सन राई, याक्सन राई रुल्स फलो गरेर हानिदिनु होला। अझैसम्म जितेन इजम अगाडि हुनुहुन्छ। याक्सन राईज्यूलाई नि धन्यवाद। र यस्तै गरी।
खाना पनि त खानै पर्यो, खाजा चाहिँ पानीपुरी, त्यो पानी के हो यो चाहिँ? ए रस, पानीपुरीमा रस हालेको। आदरणीय दर्शकवृन्द, आजको हात्तीवनको उभौली पर्व मनाएर हामी चाहिँ अब सपरिवार घरतिर फर्किन लागिरहेछौँ। तारा म्यामले चाहिँ अब इनड्राइभबाट चाहिँ ट्याक्सी बोलाउनु भएको छ, ट्याक्सी आइपुगेको छैन। आजको भ्लग यति नै, नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यो भीमराज आङलिम्बे अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई। भयो उभौली पर्व मनाएर घर फर्किने क्रममा छौँ।